बँदेल।
बँदेल होइन, यो बँदेल होइन, सुँगुरको पाखै हो होइन।
हजुर।
सुँगुरको पाखा हो।
ए म पनि लुसु लुसु छिरेर आएँ दाजु, म तपाईँकै भरोसा आउँदैछु है। ठुलो चिज के हो? ऊ भाग्यो त। ए यहाँ रहेछ नि यो।
यहाँ रहेछ बस्ने ठाउँ।
ओ ए खेल खोइ।
म आएँ, रहेछ है।
ए ल होइन, यहाँभन्दा म अब हल्लिन्न नि। आएको हो। साथीहरू त अनि खेदाउनै पर्छ त नि।
यो खतरा मामा पर्छ क्या, खतरा मामा पर्छ क्या, धनी बिना।
हजुर, यो चाहिँ हरियाली फकाउन सक्नुहुन्छ? आमा
कतै सुँगुर ब्याएको देखिएन दाजु?
ओ ऊ त्यो
सुँगुर ब्याएको देखिएन? कता यसो आउनुभयो?
ए उहाँ चाहिँ ए बाख्रा हेर्ने तरिका यो।
बाख्रा
अब
कहाँ हुनुहुन्छ? अघि त्यो जुन आल खेलेको थियो नि, त्यहाँबाट सिधै ओह्रालो आउनु त त्यो ठुलो सिमल आउँछ हो, त्यहीँनिर रहेछ। लु आउनु।
ए यो
कुनको दुध खाँदैछ फेरि?
कहाँबाट आयो हौ यो फेरि?
ए तपाईँको थियो
ए होइन, ए ल, दुध खाने चाहिँ कुनको हो फेरि?
त्यसै
ए यहाँ आएर बस्यो। लु अब दर्शक हामी चाहिँ यो पानी अब यिनीहरूलाई कसरी चाहिँ तयार गर्ने, पानी कसरी आल खनिदिने, कहाँ कहाँ खन्ने भनेर पनि आज चाहिँ सुँगुर खोज्दा खोज्दै त्यो पनि एउटा काम चाहिँ हुने भयो दाजु। कहाँ अलि बढी रसिलो हुन्छ?
रसिलो त त्यहीँ हो, त्यो अघि जुन धेरै बसेको थियो नि, पालि नै हामी खन्थ्यौँ, यो पालि पनि खन्ने नै हो, तर समय भएन क्या, सुँगुर ब्याएको छ धेरैवटा।
ए त्यो माथिको ठाउँ त्यो कुन हो? हजुर हजुर। तर होइन अब चाहिँ मानिस जस्तो अब जनहरू लगाएर भए पनि।
त्यो त अहिले हिउँदको समय छ, खालि घर मिस्त्रीहरू घर लेबर गर्ने होइन,
हजुर।
धेरैले कुरो राखेको थियो।
ए धेरैजनालाई भन्नु चाहिँ भन्नुभएको छ।
भ्याउँदैन हो, हामी त यता काम गर्दैछौँ भन्छन्। अनि अब जबरजस्ती गर्नु पनि भएन होइन,
भएन नि, अब उहाँहरूको श्रम हामीले लिनुपर्ने, फकाएरै लिनुपर्ने।
लिनु पऱ्यो। अनि त्यस्तो भएर
हजुर। अरू बेला भए त हजुर
त्यो अब होइन, त्यत्तिकै पानी खानाले त मर्दैनन्। हामी त्यो अघि पर खोलामा पनि जानु सक्छौँ, तर अलिक लामो बाटो भयो
अहिले लामो भयो। जस्तो अब सुँगुरहरू यो यति बेलै ब्यायो भने चाहिँ त्यो चाहिँ समस्या हुने रहेछ नि त, पानी खान भयो उता पुगिदिन्छ।
समस्या। अहिले त हामीहरूलाई यो सुँगुर यो सिजनमा चाहिँ पानीको भन्दा पनि यो डढेलोको डेन्जर।
हजुर। ए डर, ए डरले लगाइदिन्छ नि होइन,
डढेलो लागेपछि पत्ता धेरै झरेको हुन्छ होइन, सानो बच्चा त कन्फर्म सकिन्छ, पोहोर तारासरको सकियो नि एउटामा
सानो बच्चाहरू त मर्छ, सबै मऱ्यो। अब बिचरा बच्चाहरू भाग्नु जान्दैन,
जान्दैन। अब आगो पानीभन्दा हामीलाई आगोसँग खेल्नु
डर भयो।
भोलि हेरौँ न,
यो बाटोबाट छिरौँ। अब हामी हात्तीको चाहिँ गढमा आइपुग्यौँ होइन। ए यो भित्र चाहिँ ए हामी हात्तीको चाहिँ गढमा आयौँ होइन। अब चाहिँ अहिले चाहिँ यो चाहिँ एकदम गढ हो।
घरमा हुँदा चाहिँ होइन यही एरिया
हजुर। तर अब छ कि छैन कसरी थाहा भएर होइन।
होइन छैन नै भन्दैछ। अघि त्यो पर खोलामा पनि पाइला थिएन नि त, त्यो मेन उसको मार्गमा पनि थिएन नि त होइन,
हजुर। त्यो हुँदा चाहिँ छैन कि भन्ने कुरा चाहिँ हो।
र पनि छैन भनेर त्यति ढुक्कले नहेर्नु न,
ढुक्कले हिँड्नु चाहिँ भएन। दाउरेहरू पनि कहिलेकाहीँ चाहिँ आइपुग्छन् यता, आइपुग्छन् है।
आइपुग्छन् अहिले दौडै
तर जोखिम नै हौ यस्तोमा।
हजुर।
यस्तोमा घाँस दाउरा गर्न त नि अत्यन्तै जोखिम होइन त,
जोखिममा कुरा होइन, गर्नु पर्ने
बाध्यता।
यो घडी हेर्न
यो जोडी हेर्ने कुरा
परैबाट पस्नु।
सम्भावित जोडी चाहिँ यो पनि हो।
यो पनि एकदम शङ्का लाग्दै झोडी हो कि त्यो झोडी त के गएको भेटेको छ।
हजुर।
भेटेको थियो। तर झोडी त खतरा झोडी रहेछ नि त। केही अनि यो उता त केही नदेखिने झोडी।
आगो लागेको छ कि, आगो लागेको झोडी हो कि, लुगा चाहिँ सबै कालो।
हजुर, ए हजुर, अँ
ल
यहाँबाट छिर्नु नै हजुर दाजु। यहाँबाट कहाँसम्म हेरौँ, परसम्म जाउँ? ए ल, यो अन्ततिर सबै जाँगर चल्छ कि, झोडी देखेपछि अलिक डर लाग्छ। यसो त केही त देखिँदैन यहाँभित्र, केही छ भने त हामी त केही पो देख्दैनौँ त होइन।
कताबाट कता निस्किनु
हामी यहाँबाट छिरौँ। यो चाहिँ हात्तीहरूले बनाएको बाटो होला नि।
यो गाई बस्छ मान्छे।
अँ
पहिला यो बाटो पर 27 बाटो निस्किन्छ।
ए यो ठुलो बाटो निस्किन्छ पर। यस्तो पनि मान्छेहरू छिर्छन् है,
के छ
ज्यान चाहिँ बाजी राखेर।
हजुर? के गर्नु त, निस्किने? ल पछाडि भएतिर गरौँ ल।
त्यो त तलतिर।
यस्तो उदास लाग्ने त जङ्गलमा पनि।
यो त साह्रै उडास लाग्दो रहेछ हौ। हरियो भन्ने त यहाँ त केही रहेछ नि त।
दबाई केही छैन।
अब झोडी आयो है, अब झोडी आयो है, म बस्दै निस्किँदै थिएँ दाजु। जम्का भेट पनि हुन्छ है कहिलेकाहीँ यसरी। हजुर,
हात्तीसँग कि सुँगुरसँग?
हात्तीसँग सुँगुरसँग भए त ठिकै हो, खोज्दैछु।
ए हुन्छ त।
हात्तीसँग भयो भने चाहिँ बितायो नि त।
तर हात्तीले मात्रै कुद्छ नि, हात्तीले पनि के चिज हो भनेर यसो विचार गर्छन् होला क्या त्यति बेला।
हजुर, हजुर हो, हामी अलिक डराउनु पर्ने ठाउँ चाहिँ यो होइन दाजु,
यो पनि हो,
किनभने यहाँ चाहिँ जङ्गल पातहरू छ, एकदम सजग भएर जाउँ दाजु।
यो पनि खतरो पर्ने जङ्गलै हो।
यो त हात्ती हिँडेकै बाटो होला होइन?
यो हात्ती हिँडेको पनि हो है, मान्छे पनि हिँड्छन्। यो मैदालको काँडा भन्छ यसलाई, मैदालको काँडा भन्छ।
हजुर, के काँडा? मैदाले काँडा। यसले चाहिँ बिताउँछ,
यो खतरा साह्रो पोल्छ
यसले तानो भने तानो तानो।
होइन, घोच्छ यसले, तान्नुभन्दा पनि मुनिबाट पस्यो भने पोल्छ साह्रो।
हजुर, हामी अलिक भित्र छिरौँ दाजु।
हजुर
यो झिँगाहरू भन्किराखेको सुन्दा चाहिँ नि यस्तै हो।
यो यस्तै हो, यो सिनो छ भनेर तपाईँलाई उ भएन, तर यो सँगै ठाउँमा यो झिँगाहरू यसरी नै जन्मिन्छ।
यसरी नै हुन्छ है होइन? निराश बनायो त हौ दाजु, निराश बनायो त सुँगुरले त।
अब भेटिन्छ भोलितिर अब यहाँको भन्ने कुरो है,
भोलि चाहिँ अब आज खोजेको ठाउँतिर नखोजेर अरू ठाउँतिर खोज्नु पऱ्यो।
खोज्नु
भोलि पनि प्लान चाहिँ छ खोज्ने
डेली
डेली,
डेली।
नभेटुन्जेल त खोज्नु पऱ्यो।
हजुर केही भेट्यो? कसरी पो?
ए लक्षण थाहा भयो है।
अब हेरौँ त के करायो, सुँगुर जस्तो।
फेरि अर्को चिज गरायो भने त
एउटा साथीले त आयो है आयो है आयो छेक छेक भन्दाखेरि कोही हात्ती आयो भनेर लागेको छैन। यही हो दाजु पाइला
ए ल भनेपछि
यही साइज हो नि होइन?
त्यो त आलो पाइला रहेछ भर्खरै हो। ए मान्छे रहेछ।
यो कता चाहिँ गयो त पहिल्यौँ न, अब हिलो कता लाग्यो त? यस्तो हिलो
गयो यता।
हिलो दाजु यता लाग्यो है, यता लाग्यो हिलो।
हिलो त्यहाँ गएछ। लु त्यसो भए त यस्तो के गयो त?
ए झार यहाँसम्म चाहिँ हिलो आयो।
होइन, हिलो आयो भनेपछि अब यता यसरी चलिँदै गयो।
ऊ त्यहाँ पत्तामा पनि छ
तर ब्याङ्क हो कि ब्याङ्कै हो त दाजु?
ऊ त्यो उयो पल्लो पत्तामा हेर्नु त हो त्यहाँ छ।
यसै गएछ होइन,
ए
यस्तै गएछ, त्यस्तै छ दाजु, त्यस्तै छ।
आथा कहाँलाई घोट्दैछ भनेपछि यस्तो बिचमा है गर्दै थियो त अघि त, अहिले त फेरि चाल्छु छैन। मेरो ज्याकेट तान्न खोज्दैछ है यता।
यता त हिलो लागेको छैन त,
यता लु हिलो पनि छैन, झोडी पनि सक्यो। कहाँ लग्यो? हिलो पनि छैन, झोडी पनि सक्यो। यता कतै हिलो छ त?
होइन? त्यो हिलो चाहिँ राम्ररी पहिला
यो चाहिँ कुन माउ छ दाजु यता?
ठुलो होइन म कुनो कुनो पाइला हेर्दा चाहिँ ठुलै माउ हो होइन?
छन चाहिँ छ, छन चाहिँ छ, कता छ त?
यता छैन।
हौ दाजु हेर्दैछु है।
कहाँ ठिकै छ,
हजुर।
ठिकै छ, कुद्नुपर्छ।
आहा मेरो लेस फुस्केछ दाजु, एक मिनट कुर्नु त, एक मिनट पख्नु पख्नु।
ल त्यसो भए
रुखो पनि छैन है। अब हामी अर्को लोकेसन जानु पर्यो। माइक त छ नि दाजु होइन? अब हामी अर्को लोकेसन जानुपर्ने रे। कहीँ छ यता कन्याको? हात्तीले चाहिँ पहिले नै कन्याएको रहेछ। उतातिर उ यतातिर सुँगुरको चाहिँ देखिएन। ए उ यहाँ यो के को हो? हजुर दली, यो त पुरानै हो।
किन अघिको ठाउँमा गयो अरे फेरि अघिकै ठाउँमा
हजुर ए अघिको त्यो भेटेको ठाउँमा।
किन यो फेरि पहिला
ए ल, ए आज नभेटे भोलि चाहिँ भेटिन्छ।
भोलि
हजुर
रुखमा
कहीँ छैन है हिलो लागेको, हिलो लागेको ठाउँै छैन।
है। कतै सुँगुर ब्याएको देखिएन दाजु?
ऊ त्यो
सुँगुर ब्याएको देखिएन? अँ अँ कता यसो आउनुभयो?
ए उहाँ चाहिँ ए बाख्रा हेर्ने तरिका यो।
बाख्रा
अब आज गणेशजी देख्नु भएको छैन? हजुर। ए बाख्राले त्यहाँ चाहिँ हात्ती देखिन्छ कि भनेर बस्नु भएको? हात्ती यताउता आइहाल्छ कि भनेर आज छैन? ए ल ढोकाले जाँदा भयो। तर अब के भयो दाजु? त्यहाँ पनि ए यहाँ पनि अलिअलि दलेको रहेछ त। यहाँबाट हरिदाई, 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 हो यो रुखमा पनि दलिएको रहेछ दाजु। कतिवटा बाख्रा छ हौ दाजु?
त्यस्तै 18-19 छ।
18-19वटा। बाख्रा हेर्ने तरिका यही हो।
यसो अब यो टाइम पास जङ्गलमा घुम्ने।
यो चाहिँ हात्ती आउँछ भनेर त्यहाँ बस्नुभएको?
हजुर,
हात्ती आइहाल्छ कि भनेर त्यहाँ बस्नुभएको?
यसो हेर्नु पर्यो हात्ती पनि।
हौ लु, कडा कडा डर लाग्यो हौ मलाई अहिले चाहिँ आएर। ए यतातिर
पहिल्याउँदै जाउँ ल।
ए यहाँ हिलो छ दाजु।
हिलो छ कि त्यो बिहाको माउमा नि भेट्नु गइयो अब होइन, अलिक गलत ठाउँमा गइयो छ।
ए ल हजुर। अरू हो भने चाहिँ
अरू हो भने यो फर्मतिर गएको।
ए ए हिलो रहेछ नि त यहाँ, पाइला पाइला।
हिलो कहाँ झर्ने हो,
ए यो पत्तामा
यहाँ त झरेको छ, झरेकै छ होइन।
हजुर।
घोप्टो मात्रै नपाउँ होला, उता उता पनि हेर्नु पर्छ होला होइन।
अब यो
घोप्टै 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 गर्दा त फेरि यस्तोमा अगाडि ठ्याक्क ठोकिँदा
के हो के हो? हजुर। ए यो बाख्रा हेर्ने चाहिँ त्यो तपाईँहरूको गोठ छेउबाट यता हालेको हो बाख्रा?
हजुर हजुर।
ए बाख्रा चराइ त अनि डरलाग्दो हुने रहेछ नि त यहाँ त।
अँ बाख्रा देखाउन
एउटा रुखमा बसिवरी छ, केही पत्ता पाइयो?
पाइलो जाँदैछ हिलो झरेको।
तपाईँ चाहिँ घोप्टिएर हेर्नुहोस्, म चाहिँ दायाँ बायाँ मल्याकमिलिक गर्दैछु ल।
हजुर। अँ ल ठिकै छ, यसरी नै पहिल्याउने हो होइन।
हजुर
अब यता गएछ,
भनेपछि यो
यताबाट कता गयो, यहाँ त फेरि मिस्टेक भयो त हौ। यसै आयो होइन, यहाँ आयो, यसै गएछ,
हजुर यहाँदेखि उतै गएछ।
फेरि छैन त हौ यहाँ त।
लु भनेपछि हामीले यहीँ खोज्नु पऱ्यो।
अब फेरि त्यहाँ सुन आएको छ होइन, त्यहाँ सुनको थियो
हजुर ए यहाँसम्म थियो, यहाँ कहाँ? ए यो पत्तासम्म यहाँसम्म टेकिरहेछ।
हो त्यहाँसम्म होइन। अब यता गयो भने यता हुनुपर्ने, यता पनि छैन।
यता उँभो,
यता गयो भने त्यता पनि हुनुपर्ने छैन।
यता पनि छैन। ल देखिँदैन। ए यहाँ यी उँभो गएछ दाजु।
उँभो गएछ।
ए एउटा दलिँदै हौ लु, मैले पनि सिकिसकेँ त।
ठ्याक्कै हो, यसै गएछ, यसै गएछ,
अब चाहिँ सम्भावना मेरा आएजस्तो छ है।
यसै गएछ,
यहाँबाट कता गयो? त्यहाँबाट
यहाँ सुन आएको छ, यहाँ सुन छ होइन।
छ। हजुर
यहाँदेखि कता गयो त है,
यहाँ हरायो त।
झ्याप्प भेटिन्छ र फेरि खप्ला पाएको जस्तै छ।
त्यहाँ देखियो? हजुर
यहाँ यस्तो गएको थियो, यहाँ छ होइन।
त्यो उँभो लागेको छ त्यहाँबाट।
गएको थियो, यस्तो जाँदैछ।
हजुर यहाँ मजाले दलिएको रहेछ, यहाँ रहेछ।
अब त्यो नेरो नेरो पुग्यो होइन।
यहाँ खनखान पनि पारेको रहेछ
अब धनीलाई पनि बोलाउँ है,
हरिदाईलाई।
र हिलो पनि हेरौँ हो।
यसले पनि हेरौँ, यतै आएको छ हामी चाहिँ।
यहाँ सुन त आएको छ, यतै आएको छ।
हजुर यतै दलिएको रहेछ। उता पर पनि याद चाहिँ गर्नुपर्छ है, अर्को चिज पनि फेरि। बाख्रा हेर्नेको नि तनावै रहेछ नि त नि यहाँ त।
बनाएकै छ नि। फेरि अघि ठाउँमा जानु होला अब, अघिको ठाउँमा
हजुर भने उँभै पुग्छ क्या हो?
कहाँ हुनुहुन्छ? अघि त्यो जुन आल खेलेको थियो नि, त्यहाँबाट सिधै ओह्रालो आउनु त त्यो ठुलो सिमल आउँछ हो, त्यहीँनिर रहेछ। लु आउनु, ठ्याक्कै अघि आल खेलेकोदेखि सिधै ओह्रालो आउनु ल, बुझ्यो नि? ल ऊ त्यहाँ हेर्नु त एउटा बच्चा छ।
छ। ए देखियो,
पर
ए क्यामेराले कभर गर्छ त।
कुदो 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 हो, देख्नु कस्तो यसरी पहिल्याउनु सजिलो छ क्या यो खडेरीमा,
ए उहाँ निकै बच्चा छ ऊ। ए हजुर,
किनभने हिलो पहिल्याउँदै आउँदा। अब यो कुन माउ हो? अब त्यो चाहिँ भन्नु ल।
माउ चाहिँ किन्नु पर्यो। माउ तपाईँको हो कि हरिदाईको हो अब?
होइन मेरो छैन, मेरो छैन, बँदेल होइन, यो बँदेल होइन, सुँगुरको पाखै हो होइन, सुँगुरको पाखा हो।
हजुर, बँदेल। हजुर। ए म पनि लुसु लुसु छिरेर आएँ है दाजु, म तपाईँकै भरोसा आउँदैछु है। ठुलो चिज चाहिँ के हो? ऊ भाग्यो त। ए यहाँ रहेछ नि।
यहाँ बच्चा छ।
ओ ए खेल खोइ।
माउ
ए ल होइन, यहाँभन्दा म अब हल्लिन्न नि। आएको हो? साथीहरूको अनि खेदाउनै पर्छ नि।
यो खतरा माउमा पर्छ क्या, खतरा माउमा पर्छ क्या, धनी बिना।
हजुर, यो चाहिँ हरिदाईले फकाउनु सक्नुहुन्छ? आमा बिहाकोतिर टेक्यो क्या कता
देखियो नि माउ आएको गर्दै
देखियो, सातो गइयो नि।
चितेको फुल है कम्ती हो।
हजुर। ओह ओह पुच्छर हल्लाउँदैछ त्यहाँ। ऊ यतै यतै हेर्दैछ।
यस्तो हाम्रो नलिया त नि क्राङक्रुङ पार्छन्।
हजुर, यतै हेर्दैछ ऊ। यता हेर्नु है, ऊ यतै हेरिरहेछ है।
त्यो ठुलो माउहरू छ क्या,
ओह ओह,
ठुलो यो
तपाईँले बोलाउँदा चिन्दैन? सिग्नल पनि दिएन, दिन्छ ऊ।
दाइलाई नआइ जानु हुँदैन, किनभने दाइको सुँगुरलाई मैले पनि चारो हालिराखेको हुँदा होइन चिन्छ।
नजानु नजानु दाजु नजानु। उसले चिन्थ्यो।
त्यस्तो हुन्छ, मेरो सुँगुरले दाइलाई चिन्दैन बिहाको बेला।
भरे फेरि फ्याटे टोको भने त नरी खुट्टा त उडाइहाल्छ नि।
यस्तो हाम्रो नली पढाएकै नि
कता आउनु?
हौ।
ए उसले पनि बोलाउँछ, बोलायो खोइ गरेर मालिक बोलाएको हो।
बच्चा बोलाएको
ए यो त लाने बेला भएको छ क्या हो?
भर्खर रहेछ, यसलाई भोलि मात्र लैजाउँ, आज खा
आज थाक्यो कि निकालौँ यसै यसै?
ननिकाल्नु, यो दोष हारिसक्यो।
सम्भावना छैन। कता छिर्छ छिर्छ।
यसलाई आज एकखेप यसो दाना खुवाएर लट्टे राखेर भोलि फेरि राम्ररी लानु सकिन्छ।
हजुर। ए बाख्रा हेर्ने दाइ कता गए? रुखा टुप्पा थिए
त्यही रुखैमा होला,
दाइ यता अलिअलि तलतिरबाट आउनु न, बाटो छ।
सजिलो चिन्दैन।
चिन्ने नि यो चाहिँ हाम्रो अब साथीहरूले पनि चिन्नु पऱ्यो नि, थाहा पाउनु पऱ्यो। र दाइ त्यहाँदेखि झोडी फाँड्दै आउनुभयो त। अब तलतिरबाट थियो नि,
त्यहाँ आल खेलेर ओह्रालो झरेको रहेछ होइन, सिधै पर पुगेर माछालाई पाइला हिलै हरायो त हौ। बिहान हालमा गएको रहेछ क्या, अनि फेरि त्यहाँबाट पहिल्याउँदा गएर यता आएको रहेछ, ऊ तलबाट यता आएको, कस्तो बाटो होला नि त्यहाँबाट यसो आउनु नि मैले बच्चा भयो त यहाँ बस्नु लुकाएको होला, थोरै तल गएर त आएको छ नि।
उतैभित्र लुकाएको होला नि। त्यहाँभित्र छ त, हामीलाई त खेदायो।
यो त हल्का खेदै हो नि, एउटा मेरो घारेले त
तपाईँको बदलले नि खेदाउँछ होला हौ।
त्यसले पनि खेद्छ नि।
ए दाइले चिन्यो,
कालो हुने खतरा छैन, कालो हुने खतरा छैन।
यसले चिन्यो अब तपाईँलाई नि।
बच्चाहरू छैन नि त,
छ गेलगेल्ती छ, सानो स्थितिमा छैन।
ए ल बिचरा आयो।
छैन के
म त्यहाँ आउँदै
आउन नि, के
त।
जानु
चारो दिएपछि त अनि चिन्छ नि त,
हजुर।
चारो दिएपछि त अब यो
धनी भएपछि नडराउनु,
ए हो, ए
टोकिहाल्यो भने धनी हुँदा दुख्दैन क्या।
अँ हो। यता यता खै अलिकति।
म उताबाट पाठा गर्छु ल
ल
यो अल्मलाएको
यो चाहिँ कति दिनदेखि खोजेको दाजु हामीले?
भयो 3 दिन 4 दिन भन्यो खोजेको।
4 दिन भयो है। निकै यो चाहिँ बलियो रहेछ नि त, ठुलो।
अलिक ठुलोमा कहाँ गयो गयो त, खोज्दा खोज्दा हैरान भयो बल्ल हो भाइ।
कस्तो ठाउँमा आएर बसेछ हेर्नु न यहाँ। अघि यहाँ माथितिर हेरेको कि भैँसी के अरे बाख्रा हेर्ने मान्छे त ऊ त्यो माथि रुखा टुप्पा पो।
भाइलाई लिएर हिँड्दा पो भेटिँदो रहेछ सुँगुर। जहिले भाइलाई पो लिएर हिँड्नुपर्ने, आजै मात्रै चिन्ता भयो नि।
दाजु भोलि पनि आउँ। अब कतिवटा बाँकी रह्यो?
अब छ एउटा दुईवटा 3टा, 4वटा, 5वटा छ।
हजुर।
अब 5वटा अहिले तत्काल भइरहेको।
पाँचवटा। हजुर।
अब फेरि 3-4 दिन पछाडि ब्याउनेहरू छ फेरि।
अरू पनि छ। तपाईँको पाँचवटा, कान दाजुको एउटा छ अब। ओहो ओ बच्चा, ओ कतिवटा छ दाजु? आयो।
कतिवटा छन् नि
कान दाजु कतिवटा रहेछ? ए यसलाई अब आज हामीले पल्काइयो।
पल्काइयो। अब यसरी दिएपछि चाहिँ यसले अब के गर्दैन रहेछ भनेर यसलाई थाहा हुन्छ कि।
हजुर, चिन्यो अब है।
अनि चिन्यो। अब चाहिँ हामीलाई त्यस्तो केही पनि गर्दैन। उसको बच्चा च्याचु नपारिन्जेलसम्म हामीलाई केही पनि गर्दैन त्यसमा।
ए बच्चा च्याचु गऱ्यो भने चाहिँ हामीलाई नि खेदाउँछ।
जस्तो बच्चा हामीले पक्रेपछि त च्याँ च्याँ गर्छ नि, त्यतिखेर मात्रै यसले लखेट्ने, नभएदेखि लखेट्दैन यसले।
हजुर। ए ए ए च्याँ चाहिँ गर्नै भएन।
त्यहाँ पाऱ्यो भने चाहिँ
यसरी यो यति यति चारो दिएर यसलाई बानी लाउनु पर्यो।
चारो त अब अघि अर्कोलाई दिइहाल्यो होइन, अलिकति टुप्रेको छ, नभएदेखि अलिक बढी त ल्याइन्छ ल्याउँछु।
हजुर।
अरू अघि त्यो दुईवटा भेटेको
तर पनि अब घरमा जाँदैन, घरमा गएको भए त अब पाउँथ्यो होइन, खोरमा जाँदैन। अब यसलाई कहिले लानु भोलि?
अब यसको बच्चा त हिँड्नु सक्ने नै भएको रहेछ, लाँदा चाहिँ हुने हो भाइ। यो चाहिँ लगभग अस्ति कति गते भने नि 7 गते 8 गतेतिर ब्याएको हो क्या।
आज सकिँदैन होला। हजुर। ए यो चाहिँ
लगभग त्यसको 2 दिन 3 दिन पछाडिदेखि खोजेको, आज भेटियो बल्ल।
हजुर, हाम्रो त अघि त भागा भाग भइगयो नि, खेदायो नि त यसले हामीलाई त।
हो र, खेद्छ नि सुरुमा त।
उहाँ गरेर आएपछि त अनि भागा भाग नै जोडी छेडियो नि।
ल
ए लुक्यो, कानमा के भएर घाउ भयो त?
त्यही हो, हामीलाई तान्ने काँडाले तान होला नि भाइ हिँड्दाखेरि।
ए ए ए ल, अब यो भए आशा लागेको भेटियो, ठाउँ थाहा भयो नि त होइन।
अब त्यो ठाउँ थाहा भयो। अब एउटा बिहान सुरुमा भेटेको लोकेसन ऊ अलिक परतिर हो होइन, यहाँ
ऊ त्यो पर त्यो सुक्खा रुखको छेउमा।
पर।
हजुर। अब यो एउटा भयो।
अब यो एउटा भइगयो, एउटा अब त्यो निकै टाढो छ होइन।
हजुर।
अब त्यहीँ आएको त्यसलाई नै चारो ल्याएको होला, सजिलो भयो होला नि यहीँ ल्याइदियो।
यसलाई पनि लिएर जाँदा भनेपछि भोलि पाठा राम्रै रहेछ नि त। ल पाठा ठुलो रहेछ, हिँड्न सक्ने रहेछ।
होइन, यो अघि भेट्यो नि, सबभन्दा पहिला ब्याएको चाहिँ यही हो।
हजुर। ए ए ए तपाईँलाई हेर्दैछ, खाइसकेपछि त हामीलाई खेदाउँदैन नि।
त्यस्तो त नगर्नु पर्ने, यिनीहरूको भर चाहिँ हुँदैन होइन। यो भाइ उनीहरूले गुँड बनाउँदाखेरि नि भाइ यस्तो छिनाएर लान्छ क्या, यत्रो यत्रो यो छिनाएर लगेको थियो गुँड बनाउँदाखेरि।
हजुर। ए यो उसले लगेको छिनाएर। ए ए ए डराउनु चाहिँ पर्यो।
डराउँछ पऱ्यो
हुँदैन, यत्रो छिनाले टोक्यो भने त अलि अब चाहिँ सक्नु लाग्यो, साइड लाग्नुपर्छ क्या अलि।
होइन, त्यति साह्रै त हुँदैन भाइ।
हो।
त्यो बच्चै चलाउँदाखेरि मात्रै हो कि यिनीहरूले पनि गर्ने टोक्ने त।
हजुर, खाना मागेको नि यसले।
कहाँ गएछ भाइ, त्यो त एउटा पनि छैन बच्चा त, एउटा ऊ त्यहाँ बसिरहेछ।
बच्चा तितर बितर पो लुकिरहेछ उ त्यो पर। अब यहाँबाट एकदम मुस्किलले मात्रै देखिन्छ होइन, त्यो पर लुकिरहेछ, बसिरहेछ एउटा चाहिँ। अरू कता कता तितर बितर भइरहेछ।
जन्मेको 3-4 दिनमा त भाइ एकदमै लुक्नु सिकाइसकेको हुन्छ क्या यसले, कसरी बस्ने
हजुर। सबै लुकिरहेछन् अहिले। ओ अर्को पनि, ओ उता उँधोबाट आयो,
त्यो पुरा त्यो भित्र अब देख्नुहुन्छ हेर्नु त भाइ, घुस्क्यो त्यो
कहीँ देखिँदैन, कता छिरो छिरो।
भित्रै केही पत्तामा घुस्यो क्या,
हजुर।
छैन कहीँ ला एउटा पनि कताको
ए ए ए म अलिक साइड लागेँ दाजु, खुवा खुवा गर्दै चाहिँ अहिले फेरि बुताउँछ मलाई।
दुईवटा मात्रै देख्यो।
पाखा थुप्रो छ नि,
यता यता उँधो पो कुदो त,
त्यो एउटा हो
सरपट्ट
छ 10-12वटा
यत्रो गुण बनाएछ नि त्यसले त। हो यस्तो यस्तो गर्नुपर्छ।
त्यहाँ गुँड छ। ल उता हेर्नु जाउँ, जाउँ आउनु, तपाईँ पनि आउनु, मलाई डर लाग्यो।
रोड बनाएर जाउँ न भाइ, जाउँ न।
ए यसले चाहिँ यो माउ पनि ठुलो रहेछ नि त नि। ए ए पहिले पनि यतै ब्याएको थियो कि क्या कुनै? यहाँ हेर्नु त।
होइन भाइ, यो होइन, यही एरियामा ब्याउँछ भाइ, यो दुई खेप तिन खेप थियो कि, तर यसले यो चरेको चाहिँ हो भाइ, चरेको यो
ए यसले यो चाहिँ चरेको हो। ए हजुर।
कति दिन भयो होला यो? 4-5 दिन भयो बिहाको,
आमामा कत्रो गुँड बनाएको रहेछ हौ अनि।
7 गते हो मिति होइन ब्याउने
ए
7 गते। त्यही त सेउला सबै सुकेको छ र नि।
गुँड पनि कत्रो बनाएको रहेछ नि।
हो यस्तो बनाउनु पर्छ क्या सुँगुरले।
यो चाहिँ जाँगर नै रहेछ।
यो अरू त अल्छे रहेछन् हौ, अल्छे रहेछ
अहिलेको त साह्रै अल्छी रहेछ।
होइन, अरूले पनि अस्तिको सिजनमा त बनाएको यो
बनाएको त्यही त।
अस्ति त राम्रो राम्रो थियो त हौ अरूको। कता गयो?
हट
बच्चाहरू सरपट्ट छ भने भन्नै पाइएन कति हो। रातभरि दाइलाई निन्द्रा नलाग्ने अब पाठा कतिवटा थियो भनेर।
हट दाइले पाठा कि पैसा
पाठा त्यो पाठा अनि पाठा यतिवटा रहेछ पैसा, अनि त्यसमा
त्यही पैसा त हो नि भाडा।
झ्यापै आयो नि त होइन।
हिसाब निकाल्नु पऱ्यो नि त
होइन लु छोडिदिउँ जाउँ, भेट्यो होइन।
छोडिदिउँ।
होइन। हल्ला खल्ला नगर्दा आउँथ्यो कि
अब खोइ त
माउले चारो खाइसक्ने बेला भयो, फेरि
यो चारो खाइसकेपछि चाहिँ बोलाउँछ कि
बोलाउँछ कि।
बोलाउँछ।
बोलाउँछ। एकछिन बस्नु त त्यसरी यहाँ
ल टुक्रोको लुकौँ।
भोलि त लाँदा हुन्छ यो 27 बेला पारीको पर्सि ल्याउनु लैजाउँला होइन।
म यसले यो चरेको नि यो सबै,
यो चाहिँ हुर्किसकेको छ,
यो चाहिँ लाँदा हुन्छ है।
यो लाँदा हुन्छ।
ए ल
अब कतिवटा माउ रह्यो कतिवटा
कटुवा त्यो क्रसको जोडी अनि त्यो चाहिँ चारवटा कतिवटा भयो भेट्नु ल, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा भेट्यो भनौँ न होइन।
चार गोठमा लगेसँग
एउटा गोठमा लगेको छ,
पाँचवटा भयो। ए त्योसँग चारवटा अझै छ अब।
होइन, त्योसँग चार अझै छ।
दुईवटा तिनवटा, तिनवटा चारवटा छ होला।
अब यिनीहरू भेट्दा ओर्दा अरू तारा सरको पनि ब्याउने अघि देखाइएन,
सुरु भइहाल्छ।
तिनीहरू त्यही सुरु भइहाल्छ।
सुरु भइहाल्छ। अनि
अनि मेरै छ ब्याउनेहरू, तिनीहरू भ्याइहाल्छ कि।
अनि तिनीहरूको खोजाइ फेरि यस्तै हो, बढे बढे खोजे खोजे
त्यही भएर बढेको बढेको।
मेरो चाहिँ अब जेठतिर मात्र भ्याउने, जेठमा होइन कि वैशाख
जेठतिर। ए
यो वैशाखमा भ्याउँछ होला हौ, वैशाखमा।
चैत होइन, यो वैशाख होइन जेठ सुन्नु भ्याउँछ होला। मेरो त खतरा छ त त्यो एउटा माउ त
तपाईँको चाहिँ
यतिको गर्दा त अघि खेदाउँछ नि गोठीको।
तेरि ए गोटुटु नि।
ए अघि खेदाउँछ है, परैबाट भाग्नु पऱ्यो।
तारा सरको घारे, तर त्यो घारे पनि अब त बुढो भएर किन पो त्यति ठाइँ ठुइँ गर्नु छोड्यो है, पहिला जस्तो त।
हामी त अलिक पहिला जस्तो काइँलाको चाहिँ माउस अहिले खतरा चाहिँ खेदाइहाल्छ मान्छे त,
पहिले जस्तो गर्दैन। हजुर। ए अनि त्यसलाई चाहिँ परबाट चारो फ्यालिदिइराखेर हिँड्नु।
अनि अस्ति होइन म जाँदा त केही गर्दैन होइन, तर त्यहाँ बच्चा चाहिँ चिया गर कि धनी होस् कि सनी होस् उडाउँछ,
हजुर।
उडाइहाल्छ।
उडाइहाल्छ। बच्चा चाहिँ चिया गर्नु भएन,
चारो दिँदै गरेको केही कसम के अरे बच्चा चाहिँ उता लहरामा अड्केर च्या गरेर हुन्छ नि, फेरि
सक्यो।
अनि सक्यो।
बम्मै दिन्छ त्यस्तो खालको।
हट।
त्यही भएर अस्तिको पालि गोठमै ब्याउनु दिएको है, 17वटा ब्यायो।
ए त्यही त्यो 17वटा ब्याउने। ए ए
त्यो दुई तिनवटा मारिगयो, त्यो 15 ब्याएको थिएन त्यसको जोडी, त्यसलाई चाहिँ जङ्गलमै ब्याउनु दिएको।
हजुर। हजुर।
त्यो त फेरि सिधा अहिले फर्ममध्येको हामी पार्टनरमध्येको सिधा त्यो छ
त्यो चाहिँ त्यो अहिले।
त्यो उसको जोडी चाहिँ।
हजुर।
अनि त्यसले जङ्गलमा 15वटा ब्यायो, 15 15 ल्याइयो होइन, 15 बेचियो। त्यस्तो छ। यहाँ दुई चारवटा माउ खतरा नि हो।
होइन त्यो उनीहरूले आफ्नो बच्चा जोगाएको होइन, सेफ्टी
र पनि धनी देख्दा त अलिकति धनी आश त हुनुपर्ने, तर छैन क्या यिनीहरूलाई बिताउला भन्ने।
आस्था हुनुपर्ने, झन् बिताउला भन्ने पिर।
बँदेलहरू पनि त्यस्तो हुन्छ। यसरी छेउमा गयो नि होइन, खोज्दै खोज्दै छेउमा गएर छेउमा लागेर बस्छ होइन। जब मलाई चाहिँ यसले देख्छ है भनेपछि चाहिँ अब चाहिँ देख्ने नै भयो 100% भन्ने उसलाई लाग्दाखेरि चाहिँ गुवामै झम्टिन्छ क्या एकैचोटिमा।
हजुर। एकैचोटि
कति ठाउँ त पुर्लुकै लडिन्छ नि आफू नै नि,
बिहोस हुने गरी पो लडिन्छ त त्यस्तो त
धेरैचोटि भएको छ है त्यस्तो।
जहिले हुन्छ नि त्यस्तो त्यो बदलमा त फेरि
भाग्नु पर्ने नत्र टोक भेट्यो भने त छिनाइहाल्छ नि।
गरेर एकैचोटि अब पर्साउँदा कस्तो होला होइन, एक धुन्दै हिँडिराखेको छ जसमा नकुद्ने ठाउँ हुन्छ।
पुर्लुकै लडिन्छ नि। अनि त्यो नि अब त्यो
बन्दरले चाहिँ त्यस्तो बेडा गर्छ फेरि
म चाहिँ यहाँ दायाँ बायाँ पनि विचार गर्दैछु क्या
होइन, दायाँ बायाँ अब
अब, किनभने यो ठाउँै हामी दायाँ बायाँ निकै विचार गर्नुपर्ने ठाउँमा छौँ नि त।
होइन यो
त्यो
के हो के हो नि हो भन्नु सकिँदैन होइन।
यो ठ्याक्कै गढ चाहिँ यही होइन हात्तीको, ठ्याक्कै अरू
माथिल्लो भेगको यही हो होइन,
माथिल्लो भेग, यो माथिल्लो भेगमा चाहिँ हात्ती बस्ने ठाउँको एरिया चाहिँ यो
मासु भएको चाहिँ यो
यही हो।
एरिया है। अब के गर्नु, एकछिन बसौँ कि जाउँ?
के गरौँ भाइ,
दागो हो के
लागौँ।
कस्तो मजाले पहिल्याएर आइयो होइन।
ठ्याक्कै भेट्यो भेटिनु नि।
त्यो अस्ति देखेको थियो, अनि अहिले पत्रकार लगेर चाहिँ होइन युट्युबर लगेर देखाए जस्तो गरेर भन्छन् होला नि साथीभाइले त होइन,
होइन त्यस्तो भन्नुभन्दा उहाँहरूलाई आउनुभन्दा welcome छ त।
तर त्यस्तो होइन,
ठाउँ हेर्न आउँदा एकदम खुल्ला रूपले welcome.
होइन। जस्तो कस्तो भने हामीले हेर्दा हेर्दाखेरि माउको के अरे त्यो पाइलाको साइजहरू पनि हामीलाई लगभग थाहा हुन्छ क्या।
थाहा भइसक्यो,
सबै थाहा
लगभग कस्तो भने यो माउको पाइला यत्रो छ भन्ने अनुमान हुन्छ कि हामीलाई।
चालचलनहरू थाहा छ होइन।
जस्तो यस्तो माउको पाइला छ अरू तर ब्याएको त यो मात्रै छ नि त होइन, यो मात्रै छ जङ्गलमा, यो मात्रै बसेको छ, त्यो भएर पनि हामीलाई थाहा हुन्छ कि जस्तो आलो खेलेको ठाउँहरूमा के अरे पाइलाहरू ठ्याक्कै यही साइजको पाइला हो।
हजुर। हजुर। ए ए हजुर। तर यसले झुक्याउनु चाहिँ कत्रो झुक्याएको नि, झुक्याउनु चाहिँ।
सजिलो हुन्छ क्या हिलो। सजिलो हुन्छ क्या यो हिलोमा हाल खेलेर गएको भने कि त फमै गएको सुँगुर हुनुपर्छ कि त यही एरियामा छ भनेर पहिले आउँदा थोरै तल हो त होइन, तल बडा अब हरायो हिलो, भरे यस्तो लागेको छ आउँदा आउँदै।
हजुर। उहाँ तलबाट घुमेर आउँदा त यहाँ पो।
अस्ति ब्याएको ऊ त्यो पिठारीमा हो क्या यहाँलाई,
ए हो त नि,
ओ त्यो पछाडि।
ऊ त्यो पिठारी यहाँ ब्याएको
अघि हामी
ए
ठुलो पिठारी
ल हेर्नु त्यहाँदेखि त्यस्तो हुन्छ लाग्यो।
हामी त्यो पुगेको ठाउँमा। ए ए ए हामी लागौँ अब।
लाग्यो।
ल जाउँ। ल दर्शकवृन्द, अब हामी चाहिँ लाग्यौँ होइन। हजुरहरूलाई यो विषयको भिडियो चाहिँ के आयो दाजु?
अब
के हो यो?
खानेकुरा दिन्छ कि भनेर आएको
त्यहीमा हो? म त भाग्नु पऱ्यो नि त।
पर्दैन दाइभन्दा पर्दैन
पर्दैन, त्यो साह्रो पर्दैन।
ओ फुङ गरेर के गरेको, हप्काएको?
के गर्नु।
हौ तपाईँ म भागेँ है हो दाजु,
ल ल केही त रहेन त्यसमा के गर्नु, त्यो त छ भएकै छ।
साथै गइगयो नि मेरो फुङ गरेर त।
पहिला पहिला त एउटा मात्रै दिउँ न क्या।
ल खाओस् न।
रोज्नु यो खाँदै गर्दै हामी लागौँ होइन, लागौँ। अब यहाँ अहिले सकेपछि फेरि यसले
पहिला पहिला त लिएर पाउँथ्यो, अब यति दुःख पनि त पाइँदैन थियो मान्छेलाई। के भयो भयो अहिले पछिल्लो कालमा आएर सुँगुरहरू
अहिले छोड्यो, अहिले अलिक बानी बिग्रियो है यिनीहरूको।
के अरे। पहिला त निकै खोज्नु अलिक साह्रो पर्थ्यो होइन त्यतिखेर चाहिँ, त्यति आइडिया पनि नभयो।
हजुर
तर त्यतिखेर चाहिँ त्यतिखेर खोज्दा खोज्दै टाइम अब त्यो बितेर कहिले ल्याउँथ्यो क्या आफै सुँगुरहरूले बाख्रा।
हजुर,
अहिले त ल्याउँदैन यार, यता फर्मतिर हिँड्नुपर्ने उकालोतिर जान्छ माछाले।
कहाँ पुग्छ पुग्छ। त्यो बाख्रावाला दाइ कहाँ पुग्नुभयो?
देखेको रहेन तैँले?
हजुर
मैले देखेको छैन भनेपछि त मतलब उता हिँड्छ।
अब हामी अघि बाटो छौँ कि अर्को बाटो?
हिलो भाग्दै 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 यस्तो आएको छैन।
हुन्छ
यो सुँगुर कति बाटो छ
उहाँ तलबाट खुइक्कै घुमाएछ
यस्तो यहाँ आएर चाहिँ यहाँबाट उँधो लागिरहेको छ। अब त्यो आल त त्यहाँदेखि त्यहाँको त कस्तो सजिलो थियो होइन। अब त्यत्रो आएर यहाँबाट यसो गएको छ
यहाँबाट
झुक्याएको।
यो त झुक्याएको होइन, ऊ चाहिँ झुक्किएको होला हौ, उसको गुणै बिर्सेको होला नि।
है। होइन के बिर्सिन्छ होइन त्यो मान्छे।
म
लागौँ अब हामी दाजु।
हजुर
एकछिन है, म कहिला हिजो कहिले पो एकछिन है, काइलार तल हुँदाखेरि म हिजो कि कहिले पनि यसकै लागि म यहाँ आएर त्यो पछाडि गएको कि यहीँ आएर म यहाँतिर यहीँ आएको नि, यहीँ
ल हजुर। ए उतातिर घुमिवरी फर्किनु भएको हिजो। यो के को रुख दाजु?
बर्रो
बरु
बर्रो?
त्यहाँबाट यहाँ आएँ,
ए
मृगले यो बर्रो
खाँदैछ क्या
मृगले खाएको कि खै भँडेलले खाएको के अरे दुम्सीले खाएको के खाएको।
ए ल, हामी यो चाहिँ घना जङ्गलमा छौँ है अहिले चाहिँ नि।
जङ्गलमा।
मुख्य डराउनु पर्ने जङ्गल चाहिँ यही हो। अङ्कल दाजु, मुख्य डराउनु पर्ने जङ्गल चाहिँ यही होइन?
हजुर यही हो बस्नु
लु है, हेर्दै जाउँ है कता कता के के हो। ल दर्शकवृन्द, अब
भाइलाई त भेटिँदो रहेछ त हौ भेटेको।
अबदेखि त सुँगुर खोज्नु छ, पहेँलो खोज्नु छ भने त भाइलाई लानु पर्ने भयो
होइन म त आउने भएँ त, म भोलि पनि आउने भएँ।
हो।
भोलि लानु पऱ्यो नि त यसलाई, भेटेर मात्रै त भएको छैन होइन।
भोलि त यसलाई लानु पर्ने। तर साह्रै अप्ठ्यारो बाटो छ नयाँ पऱ्यो झोसै झोस
त्यो बच्चाहरू पनि
यता यहाँ निकाल्नुपर्छ होला हौ,
कताबाट पनि यहाँबाट पनि हुँदैन, त्यस्तै लानुपर्छ अरे।
हो सिधै उता लानुपर्छ।
तमास गरेर लिएर जानुपर्छ नि अब यसलाई।
हजुर
पाखा यस्तो उड्दैन छ
ल
हुर्केको
ए ल हामी जाउँ होइन त।
अलि अलि राम्रो ए बलियो माउहरूले नि पाखा राम्रो निकाल्दछ कि त्यही हुर्काउँछ अनि लानु गाह्रो।
हजुर छिट्टै हुर्काए पनि हाल्छ होइन। दर्शकवृन्द, अब चाहिँ आजको कार्यक्रम चाहिँ अब यति नै होइन। यो जङ्गल तपाईँ हेर्नुहुन्छ भने फेरि मैले एकचोटि मेरो क्यामेरा घुमाएँ, हेर्नु होला। यस्तो घना जङ्गलबाट हामी निस्किँदैछौँ। अब आज यति हो। भोलि सुँगुर खोज्न फेरि लिन आउँछौँ हामी। आज भेट्यौँ, अब आज खोजेको सुँगुर, आज भेटेको सुँगुर चाहिँ हामी भोलि लान्छौँ। त्यो कुरा पनि म तपाईँहरू सामु राख्नेछु। कृपया चाहिँ तपाईँहरू कहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ होइन, अब मैले बनाएको कार्यक्रमहरूमध्ये पनि उत्कृष्ट कार्यक्रम तपाईँहरूले यसलाई बनाइदिनु भएको छ। यसलाई चाहिँ तपाईँहरूले धेरै माया पनि गरिदिनु भएको छ होइन। त्यो हुँदाखेरि म चाहिँ तपाईँहरूलाई अब ए देख्नु पनि मेरो हुलिया, यो चाहिँ अब जङ्गल घारी, यो चाहिँ टाउको अलिकति जोगाम भनेर यसरी गरे हो, गलेर लुइट पेदो भइरहेको छ यहाँ। यसरी अब म यसरी बोल्दै हिँड्दैछु, मेरा पछाडिबाट गणेशजी आउनुहुन्छ कि अगाडिबाट गणेशजी आउनुहुन्छ थाहा हुँदैन, त्यो पनि एकदम डरमर्दो छ। ठिक छ, तपाईँहरूले चाहिँ अब यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ होइन, यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर तथा मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हामीले तेर्सो बाटो छोड्यौँ नि अघि एउटा,
होइन, यो पनि बाटै हो।
हो ल। अब यो हाम्रो बाटो कि हात्तीको बाटो?
यो हाम्रै अब हात्तीको बाटो हाम्रै बाटै भन्नु पर्दैन।
त्यसो नभनिदिनु न हौ मेरो साथ,
यतिकोमा त कुद्नु मजै आउँछ नि।
अनि कुद्न सक्नु पनि पर्यो होला नि त दाजु,
तान्दै हाल्नु लैजाउँला न, हिसाबले हाल्नु।
हिसाबले। ल ल दाजु, अब ठिक छ, अब भोलिको कार्यक्रम भोलि नै रेकर्ड गरौँ ल। ल।